प्रधानमन्त्रीको भ्रमण असफल, प्रचण्डको भ्रमण सफल। यो शीर्षकलाई फेरि एकपटक सुन्नुहोस्। प्रधानमन्त्रीको भ्रमण असफल, प्रचण्डको भ्रमण सफल। यो शीर्षकले नै धेरै कुरा बोलेको छ। यो शीर्षकमा सनराइज खबरमा विकास अधिकारीले एक विशेष सामग्री लेख्नु भएको छ। प्रधानमन्त्री प्रचण्डको भारत भ्रमणमा सबैभन्दा सम्मानित गंगा दाहाल भएको र सबैभन्दा अपमानित परराष्ट्र मन्त्री नारायण प्रकाश साउद भएको ठहर गर्दै विकास अगाडि लेख्नुहुन्छ। प्रधानमन्त्री पुष्पकमल दाहालको भारत भ्रमण असफल भएको छ, तर व्यक्ति प्रचण्डका लागि भने यो भ्रमण अत्यन्त सफल भएको छ। प्रचण्ड र उहाँकी छोरी गंगा दाहालका लागि वास्तवमै भ्रमण ऐतिहासिक भएको छ। देशका लागि असफल र बेकार सिद्ध भारत भ्रमण यी पिता पुत्रीका लागि चाहिँ कसरी सफल भयो, यसको बेली विस्तार तल लगाइन्छ। विकास अधिकारी लेख्नुहुन्छ, प्रधानमन्त्रीको भ्रमणका क्रममा नेपाल राष्ट्रका लागि कुनै ठोस उपलब्धि भएन, बरु देशले ठूलो र दीर्घकालीन क्षति बेहोर्नु पर्ने अवस्था आएको छ। प्रधानमन्त्री पदमा बसेका बेला भारतको राजकीय भ्रमण गर्ने व्यक्ति प्रचण्डको चाहनाले गर्दा नेपालले कैयन जलविद्युत आयोजनाहरू भारतलाई सुम्पिएको छ। प्रचण्डको भ्रमणका लागि देशले ठूलो मूल्य चुकाउनु परेको छ। महँगो कोसेली बोकेर नआउने भए भ्रमण नगराउने भारतको स्पष्ट नीति देखिएको थियो। त्यही भएकाले प्रचण्डले भारत जानकै लागि कैयन जलविद्युत आयोजनाहरू कोसेली लैजानु भएको थियो। भारत लगिएको सबैभन्दा मूल्यवान कोसेली थियो नागरिकता विधेयक। भारत जाने दिन पारेर प्रचण्डकै टिमका राष्ट्रपति रामचन्द्र पौडेलले सारा नेपाल र नेपालीलाई चकित पार्दै असंवैधानिक तरिकाले नागरिकता विधेयक प्रमाणीकरण गर्नुभएको थियो। भारत भ्रमणमा नगई कुनै पनि देश जान्न भनेर अड्डी कस्नुभएका प्रचण्डले भारत गएर त्यहाँका प्रधानमन्त्री नरेन्द्र मोदीको विश्वास जित्नुलाई मुख्य प्राथमिकता दिनुभएको थियो। जानकारहरू भन्छन्, नेपालको संसदमा मात्र विश्वासको मत लिएर पुग्दैन, दिल्ली गएर त्यहाँको संस्थापन तथा मोदीको पनि विश्वासको मत लिएपछि मात्र आफ्नो प्रधानमन्त्री पद टिकाउ हुन्छ भन्ने प्रचण्डको नीति देखिन्छ। सोही नीति कार्यान्वयन गर्ने काम मात्र प्रचण्डको भ्रमण भएको छ। प्रचण्डले भ्रमणको क्रममा मोदी रिसाउन सक्छन् भन्दै नेपालको हितको तर भारत बेखुस हुने खालको कुनै पनि कुरा उठाउनु भएन। कतिसम्म भने नेपाल भारत प्रबुद्ध समूह इपिजी को रिपोर्ट भारतीय प्रधानमन्त्रीले बुझ्नुपर्छ भन्न समेत प्रचण्डले सक्नु भएन। वातावरण बिग्रन्छ भन्ने लागेर आफूले इपिजी रिपोर्टको कुरा नउठाएको प्रचण्डले सार्वजनिक रूपमा बताउनु भएको छ। प्रचण्डले वातावरण बिग्रन्छ भन्नुको अर्थ मोदी रिसाउँछन् भनेको प्रष्टै छ। मोदीलाई चित्त नबुझ्ने खालका कुनै पनि कुरा आफूले नउठाएको प्रचण्डले संकेत गरिसक्नु भएको छ। लिखितममा छैन, बखितममा ठूला कुरा, यो उपशीर्षकमा विकास अधिकारीले लेख्नु भएको छ। भ्रमणका क्रममा प्रचण्डले नेपालका कैयन जलविद्युत परियोजना भारतलाई सुम्पनु भएको विकास अधिकारीले लेख्नु भएको छ। भारतलाई उपहार दिएका केही आयोजनाहरू चीनले बनाउने भनेर प्रक्रिया अगाडि बढिरहेको थियो। त्यस्ता आयोजना समेत भारतलाई दिइएको छ। प्रचण्डले जलविद्युत आयोजनाहरू कोसेली बोकेर आएको देखेपछि भारतीय प्रधानमन्त्री मोदीको मुखबाट यस्तो घोषणा भयो, आगामी 10 वर्षमा नेपालबाट 10,000 मेगावाट विद्युत किन्छौं। मोदीको यो कुरा बकितम मात्र हो, लिखितम होइन। भारतले 10,000 मेगावाट किन्ने भनेर कुनै लिखित सम्झौता गरेको छैन। लिखितममा 10,000 को निर्णय नभए पनि प्रचण्डले भने मोदीको मौखिक कुरालाई नै ब्रेक थ्रु भनिरहनु भएको छ। नेपाल भारत सम्बन्धमा मौखिक कुरा कसरी ब्रेक थ्रु हुन्छ? प्रचण्डको ब्रेक थ्रुवाला गफ सुनेर नेपालका बुद्धिजीवीहरू चकित परेका छन्। भारत जानु अघि प्रचण्डले आफ्नो भावी भारत भ्रमण नेपालका लागि ऐतिहासिक हुने घोषणा गर्नुभएको थियो। नेपालको भविष्यलाई निर्णायक प्रभाव पार्ने सन्धि सम्झौता गरिने पनि उहाँले बताउनु भएको थियो। तर नेपालको भविष्यलाई डरलाग्दो दुष्प्रभाव पार्ने खालका सहमति भ्रमणको क्रममा भएको छ। भारतसँगको जलविद्युत व्यापार वर्षेनी नवीकरण गर्नुपर्छ। यसलाई तोडेर 25 वर्षको सम्झौता गर्ने नेपालको चाहना थियो, तर भारतले सम्झौता गर्न मानेन। कालापानी लिपुलेख नेपाली भूमि हो भन्ने पनि भारतले स्वीकार गरेन। जहाँसम्म कालापानी लिपुलेखको सवाल छ, यसमा प्रचण्डले भयानक राष्ट्रघात गरेको प्रष्ट संकेत मिलेको छ। भ्रमणका क्रममा प्रचण्डले कालापानी लिपुलेख नेपालको हो भनेर दाबी नगरेको छनक मिलेको छ। यसको सट्टा प्रचण्डले कालापानी लिपुलेख भारतलाई नै सुम्पने, त्यस बापत बंगलादेशतर्फ जान नेपाललाई बाटो दिन माग गरेर नेपाल राष्ट्रप्रति भयानक गद्दारी गरेको बुझिन्छ। बुझ्नुपर्ने कुरा के छ भने बंगलादेशसम्म पुग्न भारत नेपाललाई स्वतः बाटो दिनुपर्छ। यो नेपालको नैसर्गिक अधिकार हो। बंगलादेशसम्म पहुँच मार्ग दिए बापत भारतलाई कुनै नजराना दिनु पर्दैन। भुत्ते बनाइयो खुकुरीको धार। उपशीर्षकमा विकास अधिकारी लेख्नुहुन्छ, कालापानी लिपुलेख नेपालको भूमि हो भनेर नेपाल राष्ट्रले लिँदै आएको खुकुरी जस्तै धारिलो अडानलाई प्रचण्डले दिल्ली पुगेर मोदीका सामु पुरै भुत्ते बनाउनु भएको छ। नेपाल र भारतबीच समस्या राजनीतिक हो, तर प्रचण्डले दिल्ली पुगेर मोदीका सामु कुनै पनि राजनैतिक विषय उठान गर्नु भएन। प्रचण्डका अनुसार माहौल बिग्रन्छ भनेर राजनीतिक कुरा नउठाइएको रे। विगतमा नेपालका जतिसुकै नालायक र लम्पसारवादी प्रधानमन्त्रीले पनि भारत पुगेर राजनैतिक कुरा उठाउने गरेका थिए। राजनैतिक विषयको उठान नगरेर प्रचण्डले आफूलाई इतिहासकै सर्वाधिक नालायक प्रधानमन्त्री साबित गर्नुभएको छ। जानकारहरू भन्छन्, राजनैतिक कुरा नउठाउनु लम्पसारवादको पराकाष्ठ हो। भारतले नेपालका नयाँ विमानस्थलहरूलाई अन्तर्राष्ट्रिय हवाई रुट दिन पनि मानेन। भ्रमणका क्रममा भारतले नेपाललाई कुनै ठूलो आर्थिक सहयोग पनि दिएन, न त भारतले नेपाललाई आवश्यक पूर्वाधार निर्माणमा नै सघाउने प्रतिबद्धता जनायो। तेस्रो मुलुकबाट हुने पारवहनमा भारतले नेपाललाई अनेक दुःख दिने गरेको छ। त्यस्ता दुःख हटाउन प्रचण्डबाट कुनै पहल भएन। नेपाललाई व्यापारमा सुविधा दिने विषयमा पनि प्रचण्डको मुखबाट चुइक्का आवाज निस्किएन। प्रधानमन्त्रीको भ्रमण कि प्रचण्डको पारिवारिक भ्रमण हो? यो भ्रमण ब्रेक थ्रु नै हो। यो ब्रेक थ्रु नेपालका प्रधानमन्त्रीका लागि होइन, व्यक्ति प्रचण्डका लागि मात्र हो। यो राजकीय भ्रमण नेपालका प्रधानमन्त्रीको भइरहेको छ कि प्रचण्डको परिवारको भइरहेछ भनेर छुट्याउन बेला बखत मुस्किल पर्यो। भ्रमण टोलीमा नेपालको मन्त्रीमण्डल नै थियो। 5 जना मन्त्री टोलीमा थिए, तर प्रचण्डले आफ्नो देशका परराष्ट्र मन्त्री सहित अन्य मन्त्रीहरूलाई कुनै प्राथमिकता दिनु भएन। मिडियासँग बोल्ने क्रममा पनि आफ्ना मन्त्रीहरूका बारेमा चर्चा नै गर्नु भएन। बरु आफ्नी छोरी गंगालाई हाइलाइट गराउने उद्देश्य मात्र प्रचण्डले राखेको देखियो। आफ्नै छोरी गंगा आफू र भारतीय प्रधानमन्त्री मोदी सँगै बसेर खिचेको फोटो नेपाली मिडियामा प्रवाहित गर्नमा मात्र प्रचण्डको विशेष अभिरुचि देखियो। प्रधानमन्त्री प्रचण्डले आफू नेपाली प्रतिनिधि मण्डलको साथमा छु भन्ने नै बुझ्नु भएन। छोरी गंगालाई लिएर मोदीलाई भेट्न दिल्ली गए जस्तो व्यवहार प्रचण्डले गर्नुभयो। नेपाली प्रतिनिधि मण्डलका एक सदस्यले भने प्रधानमन्त्रीजीले नेपालको प्रतिनिधित्व गरेर भारत आए जस्तो व्यवहार नै देखाउनु भएन, छोरीसँग दिल्ली घुम्न आए जस्तो गर्नुभयो। आफ्नै प्रधानमन्त्रीले प्रतिनिधि मण्डलका सदस्यहरूको गर्नसम्म अपमान गरेको ती सदस्यले बताए। यो भ्रमण दलमा सबैभन्दा सम्मानित गंगा दाहाल बन्नुभयो भने सबैभन्दा अपमानित परराष्ट्र मन्त्री एनपी साउद बन्नुभयो। परराष्ट्र मन्त्रीलाई प्रधानमन्त्री प्रचण्डले कुनै भूमिका नदिएको सार्वजनिक रूपमा नै प्रष्टसँग देखियो। प्रचण्ड पथदेखि गेरु पथको बाटो हुँदै मोदी पथ। व्यक्ति प्रचण्डका लागि यो भ्रमण अत्यन्त सफल भयो। माओवादका नाममा 17,000 मानिस मार्नुभएका प्रचण्डले आफ्नै नाममा प्रचण्ड पथ नामको विचार ल्याउनु भएको थियो। अहिले आएर उहाँले मोदी पथ अँगाल्दै गेरु वस्त्र धारण गर्नु भएको छ। मन्दिर भत्काउने र हिन्दू तथा बौद्ध धर्म संस्कृति मान्नेहरूलाई निषेध गरेर कथित जनयुद्ध चलाउनुभएका प्रचण्डले दिल्ली भ्रमणको दौरानमा मोदीको इच्छा र रुचि बमोजिम हिन्दू कट्टरपन्थको नयाँ विचार धारणा गर्नुभएको आशंका गरिएको छ। प्रधानमन्त्री प्रचण्डले भ्रमणको दौरानमा गर्नुभएका देशहित विरुद्धका कर्तुतहरू आगामी दिनमा अरू पनि खुल्दै जाने विश्वास गरिएको छ। नेपाल राष्ट्रका लागि यो भ्रमण अभिशाप ठहरिए पनि प्रचण्ड र उहाँकी छोरीका लागि भने यो भ्रमण ब्रेक थ्रु भएको छ।